ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज पनि म प्रस्तुत भइसकेको छु मासिक राशिफल लिएर। यो 2079 साल कार्तिक महिनाको मासिक राशिफल हो र आज यो सिंह राशिमा म प्रवेश गरेको छु। सिंह राशि। आदरणीय दर्शकवृन्द, तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ, यो वर्षको यो महिना तपाईँको लागि के कस्तो छ त आउनुहोस्, सम्पूर्ण जानकारी विस्तृत रूपमा जानकारी दिनेछु। कुनै पनि भिडियो स्किप नगरिकन, कहीँ पनि नरोकिकन पुरा सुन्नुहोला। यस्तो खबर, यस्तो फलादेश तपाईँले अन्य कहीँ पनि भिडियोमा पाउनुहुने छैन। अवश्य पनि यो विशेष फलादेश हो, तपाईँको लागि विशेष तयार गरिएको छ। र हजुरको राशि कुण्डलीको द्वितीय स्थानमा सूर्य, शुक्र, बुध विराजमान रहेका छन्। त्यस्तै गरेर तृतीय स्थानमा जहाँ पराक्रम स्थान हो त्यहाँ तपाईँको चन्द्रमा र केतु रहेको छ भने धन स्थानमा सूर्य, शुक्र र बुध रहेका छन्। त्यस्तै गरेर शत्रु स्थानमा शनिदेव विराजमान रहेका छन्। अष्टम आयु स्थानमा र गुप्त मार्गबाट कमाई हुने स्थानमा बृहस्पति देवता रहेका छन्। भाग्य स्थानमा, धर्म स्थानमा राहु देवता रहेका छन्। त्यस्तै गरेर दशम स्थानमा मङ्गल देवता रहेका छन्। तसर्थ यस्तो खालको योगमा के हुन्छ त भन्दाखेरि तपाईँको लग्नेश सूर्य भगवान धन स्थानमा गएर बस्नुभएको छ। तपाईँको शरीरको सक्रियता, तपाईँको अत्यधिक शौर्य, पराक्रम, आत्मबल र पितातुल्य व्यक्तित्वहरूको सहायताबाट, सरकारी क्षेत्रबाट विशेष आत्मबलको योगबाट तपाईँले अहिले विशिष्ट यो महिनामा धन कमाउन सफल रहनुहुनेछ। विशेष धन योगको सिर्जना भएको छ। अत्यन्तै धन कमाउनमा, तपाईँ धन जुटाउनमा अथवा विशेष मान सम्मान, पद प्रतिष्ठा, आफन्त इष्टमित्रहरूको सुख पाउनमा, मिठो मिठो खानामा, विशिष्ट घुम्नमा तपाईँलाई विशेष प्रभाव रहनेछ यो महिनामा। किनकि सूर्य धन स्थानमा रहेका छन्, राजाको जस्तो ओजस्वी वाणी रहनेछ तपाईँको, किनकि ग्रह सूर्यको ग्रह राजा धन स्थानमा रहेका छन्। त्यसैले राजकीय उच्च स्तरीय व्यक्तित्वबाट उत्तम कोटिको प्रकारबाट तपाईँले विशिष्ट धन लाभ गर्न सक्नुहुनेछ। र साथसाथमा तपाईँले कवि, ज्योतिषी यस्ता साहित्यहरू विषयमा पनि तपाईँ कवित्वमा, कुनै पनि सृजनशीलतामा पनि तपाईँ अग्रसर हुन सक्नुहुन्छ। आफ्नो बोलीको प्रभावबाट, वाणीको प्रभावबाट समाजलाई तपाईँले आफूसित आकर्षित गर्न सफल रहन सक्नुहुनेछ। या इष्टमित्र आफन्तहरूमा आफ्नो बोलीको चतुर्यबाट, वाकचातुर्यबाट अथवा बोलेकै भरबाट पनि तपाईँका धेरै कामहरू बन्नेछन् यो महिनामा। तर बोल्दा पनि अवश्य पनि विचार पुर्याउनु होला, किनकि शुक्र र बुधको युतिले यहाँ अत्यन्तै शालीनता, अत्यन्तै लक्ष्मी नारायण योग पनि बन्न गएको छ। तपाईँको बोलीको कारणले गर्दा तपाईँलाई अनेक कामहरू बन्ने त गर्दछन्। तर पनि साथसाथमा सूर्य देवता अलिकति क्रूर ग्रह भएको कारणले गर्दा कतै कतै वाणीमा तपाईँको कटुता अथवा क्रूरता पनि आउन सक्नेछ, अलिकति रिसको मात्रा बढ्न सक्नेछ यो महिनामा। अलिकति सम्हालिएर अत्यन्तै विचार पुर्याएर बोल्नुहोला। आफन्तहरूमा आफ्नो सुमधुर सम्बन्ध बनाइराख्नुहोला, कायम राख्नुहोला आफ्नो अस्तित्वको। र त्यस्तै गरेर धन स्थानमा पनि बृहस्पति देवता आफ्नै घरमा रहेका छन् र शुक्रको उच्च दृष्टि रहेको छ। यस अर्थमा पनि तपाईँलाई गुप्त मार्गबाट, आकस्मिक लाभहरूबाट, कुनै विरासत, कुनै इन्सुरेन्स या कुनै आइपिओ यस्ता चिजहरूबाट अथवा भाग्य चिट्टाबाट तपाईँले यो महिनामा मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। तर पनि बृहस्पति देवता अष्टम स्थानमा रहनाले सोगरी हुँदाहुँदै पनि आयुलाई त राम्रो रहन्छ। तर पनि केही न केही पढाइमा यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने शिक्षा क्षेत्रमा सामान्य रूपमा केही न केही कष्ट, जाँगर नलाग्ने खालको अलिकति आलस्यपनले सताउन सक्नेछ र श्वास प्रश्वासको बिमारी पनि हुन सक्नेछ। पेटको सामान्य समस्या नरहला भन्न सकिँदैन। फेरि पनि आध्यात्मिक खालका विशिष्ट रहस्यमय विद्याहरूमा, पुरातत्व विभागमा यस्ता जटिल खालका विषयहरूमा तपाईँले प्रवेश गर्न सक्नुहुनेछ र विशेष रूपमा तपाईँले राम्रो खालको नम्बर बनाउन सक्नुहुनेछ। यदि वैदेशिक भाषा पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, विदेशी भाषाहरूमा या अङ्ग्रेजी भाषाहरूमा कुनै साहित्य, संस्कृत यस्ता शिक्षाहरूमा पनि तपाईँले आबद्ध हुनुहुन्छ भने अवश्य पनि यस्ता विद्याबाट अवश्य पनि तपाईँ प्रोत्साहित हुन सक्नुहुनेछ र अत्यन्तै अनुकूलित तपाईँको वातावरण रहन सक्नेछ यस क्षेत्रमा। किनकि शिक्षा क्षेत्रबाट र मनोयोगबाट र तपाईँको बौद्धिक क्षमताको कारणले गर्दा तपाईँले उच्च स्थान प्राप्त गर्न सफल रहन सक्नुहुनेछ। त्यस्तै गरेर छैटौँ स्थानमा शनि देवता आफ्नै घरमा विराजमान भएका छन्। आफ्नै घरमा अत्यन्तै बलवान अवस्थामा रहनाले र त्यसै पनि छैटौँ स्थानमा शनिदेवको लागि अत्यन्तै राम्रो स्थान मानिन्छ। शत्रु हन्ता योगको निर्माण भएको छ। तपाईँलाई यो महिनामा कुनै पनि शत्रुले आक्रमण गर्न सक्ने छैनन्। शत्रु मान मर्दन, शत्रुको मान मर्दन तोड्नमा तपाईँ सफल रहन सक्नुहुनेछ। यदि कसैले तपाईँमाथि आक्रमण गर्न खोज्यो अथवा गुप्त मार्गबाट अथवा गुप्त षड्यन्त्रबाट या खुट्टा तान्न खोजेको छ या कोही तपाईँसित प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा कसैले शत्रुता गर्न खोजेको छ अथवा पुरानो कुनै शत्रुले दाबी गर्न खोजेको छ भने यो महिनामा शत्रु सेलाएर जानेछन्। कुनै पनि तपाईँलाई शत्रुको भय रहने छैन, किनकि शनिदेवको पुरा तपाईँले कृपा प्राप्त गरिसक्नु भएको छ। यहाँ शत्रु हन्ता योग बनिसकेको छ र शत्रु हन्ता योगमा जसले तपाईँलाई शत्रुले तपाईँलाई नराम्रो गर्न खोज्छ उसैले अटोमेटिक स्वयमेव तपाईँले केही गर्नु नै पर्दैन। यहाँ स्वयमेव शनि देवताले नै उसको नाश गरिदिनेछन्। यो अत्यन्तै सौभाग्यशाली योग हो तपाईँको लागि।
र अष्टम स्थानमा शनिदेवको तृतीय दृष्टि पनि पर्न गएको कारणले गर्दा कतै न कतै केही कामकाजमा अलिकति व्यवधानहरू अडचनहरू पनि नाउलन हुन सकिँदैन र केही मिहिनेत, केही तपाईँलाई चुनौतीको सामना पनि गर्नुपर्नेछ। अलिकति केही न केही जिम्मेदारीले पनि तपाईँलाई पछ्याइरहनेछ। एउटा समस्या, एउटा जिम्मेदारी पुरा गर्ने बित्तिकै अर्को जिम्मेदारीले, अर्को समस्याले कहीँ न कहीँबाट मुख बाएर बसिरहेको हुनेछ। तर पनि फेरि पनि तपाईँको दशम स्थानमा रहेका मङ्गल देवताको कारणले गर्दा कर्मक्षेत्र तपाईँको उन्नत रहनेछ। कर्मबाट तपाईँलाई सफलता मिल्नेछ, किनकि कर्मस्थानका मालिक पनि धनस्थान गएर बसेका छन्। तपाईँले गरेको कर्मको कारणले गर्दा धनको, इष्टमित्रको, नानाताको समूहलाई बढाउने खालको, किनकि ब्याङ्क ब्यालेन्स बढ्ने खालको तपाईँले कर्म गर्न सक्नुहुनेछ र आफूले गरेको कर्मको तपाईँको सराहनीय प्रशंसा रहनेछ यो महिनामा। भाग्य स्थानमा रहेका राहुदेवको कारणले गर्दा पनि भाग्यले पनि साथ दिनेछ, तर केही सङ्घर्ष त गराउनु नै छ। फेरि पनि धार्मिक तीर्थ व्रत यात्रा यस्ता स्थानहरू हुनेछन्, तर पूजापाठ ठुल्ठुला आयोजना भने यो महिनामा नगर्नुहोला, किनकि शुक्र अस्त रहेका छन्। शुक्र अस्तमा कुनै विशेष गाडी किन्न, ठुला ठुला कुनै त्यस्तो नयाँ लगानी लगाएर केही नयाँ दोकान खोल्न चाहनुहुनुहुन्छ भने त्यस्ता यस्ता कामहरू अहिले यो महिनामा नगर्नुहोला, किनकि पुरानै जे चलिरहेको छ त्यसैलाई निरन्तरता दिनुहोला। अहिले महिनामा तपाईँको मङ्सिर पछाडिबाट बल्ल गएर तपाईँले शुक्र उदय भएपछि मात्र केही यस्ता कार्यहरू गर्न सक्नुहुनेछ। फेरि पनि समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। हरेक तपाईँका मनोकामनाहरू पूर्ण हुनेछन् यो महिनामा। समग्रमा भन्नुपर्दा धेरै नराम्रा भन्दा राम्रा नै रहेका छन्, तर चन्द्रमालाई केही न केही केतुको युति रहेको कारणले गर्दा अलिकति मानसिक सन्ताप, मानसिक तनाव रहन सक्नेछ। यसका लागि तपाईँले ओम सोम सोमाय नमः भनेर सोमबारको हरेक सोमबारको दिन तपाईँले चन्द्रमाको जप गर्न, एकमाला जप गर्न सक्नुहुनेछ। अथवा एकमाला गर्न भ्याउनु भएन भने पनि जति सक्नुहुन्छ मनमनै काम गर्दा, हिँड्दा डुल्दा पनि तपाईँले मनमन खाली समय हुँदा तपाईँले मनमन ओम सोम सोमाय नमः भनेर यो चन्द्रमाको मन्त्र जपिरहनुहोला। अन्त्यतै तपाईँको मानसिक ठन्डा, तपाईँले मानसिक सन्तापबाट तपाईँ बच्नुहुनेछ, यसबाट तपाईँले मुक्ति प्राप्त हुनेछ। र त्यस्तै गरेर तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ। सिंह राशि भनेको एउटा स्थिर राशि हो। तपाईँको विचार, तपाईँको स्वभावमा स्थिरता रहनेछ। र विशेष गरेर यो मेष, सिंह, धनु एक प्रकारले अग्नितत्व राशि पनि मानिएका छन्। अग्नितत्व राशि भएको कारणले गर्दा तपाईँको शरीरमा अग्निको उष्णताको, जोस, उत्तेजनाको, उत्साह, साहस, पराक्रमको, तपाईँमा शौर्यताको, तपाईँमा नसा नसामा तपाईँका यस्ता गुणहरूले भरिएका हुनेछन्। तपाईँ स्वभावतः नैसर्गिक रूपमा नै तपाईँको जन्मजात नै तपाईँमा यस्ता गुणहरू रहनेछन् र तपाईँ अत्यन्तै उत्साहित व्यक्ति हुनुहुन्छ। कुनै पनि काममा त्यस्तो ढिलासुस्ती गर्न चाहनुहुन्न, तुरन्त तपाईँ निर्णय लिन सक्नुहुनेछ। र सिंह राशिका व्यक्तित्वहरूमा राशिको स्वामी सूर्य देवता भएको कारणले गर्दा जगतलाई, संसारलाई, किनकि सूर्य भनेको जगतको आत्मा हो, ग्रहको राजा हो। त्यसैले तपाईँ पनि यदि घरमा जेठो अथवा कान्छो जुन अवस्थाको भए पनि, तपाईँलाई जेठो सरह कान्छो नै भए पनि अथवा बिचको भए पनि, कान्छो नभए पनि जेठो सरहको व्यवहार तपाईँलाई गरिनेछ अथवा जेठाले जस्तो जिम्मेदारी वहन गर्न सक्नुहुनेछ। र विशेष गरेर जगतलाई प्रकाशित गरे जस्तै, सूर्यले जगतलाई प्रकाशित गरे जस्तै, अन्य ग्रहले प्रकाश दिए जस्तै तपाईँले पनि आफ्नो मित्र मण्डली, नालनाता, कुटुम्ब, घर परिवार, छरछिमेक, देश, राष्ट्र सबैको लागि तपाईँले पनि केही न केही प्रेरणा, केही न केही शिक्षा, केही न केही मार्गदर्शनहरूलाई दिइरहन सक्नुहुनेछ र दिइरहनुहुनेछ। तपाईँले दिएका मार्गदर्शनबाट धेरैको सफलता, धेरैलाई सफलता मिल्नेछ, धेरैको उन्नति, प्रगति, उन्नति हुनेछ र सबैले तपाईँलाई मन पराइरहनेछन्। तर तपाईँको बानी स्वभावमा अलिकति उत्तेजितपन, अलिकति क्रोधको मात्रा अलिकति बढी हुन सक्नेछ। यो तपाईँको अवगुण हो। यसलाई तपाईँले बिस्तारै बिस्तारै घटाउन खोज्नु अथवा आफूलाई कन्ट्रोल राख्न सक्नु खोज्नुभयो भने तपाईँको महानता जगतले चिन्नेछ, जगतलाई तपाईँले प्रकाशित पार्न सक्नुहुनेछ। एउटा विशेष सल्लाहकार त तपाईँ बन्न सक्नुहुनेछ। र सिंह राशिको व्यक्तित्वहरूको लागि व्यवसायको दृष्टिकोणले सूर्य राशि भएको, सूर्य राशिका स्वामी भएको कारणले गर्दा र सूर्यका विशेष कारक तत्त्वहरू के छन् भने यदि तपाईँले सरकारी क्षेत्रमा आबद्ध हुनुहुन्छ, कुनै इन्कम ट्याक्स अफिसर हुनुहुन्छ अथवा त्यस्तो पढाइ गर्दै हुनुहुन्छ अथवा त्यस्तो लाइनमा हुनुहुन्छ या फर्निचर खोल्दै हुनुहुन्छ या कुनै विशेष सरकारी लिमिटेडहरूमा त्यस्तामा प्रयास गरिरहनु भएको छ, सरकारी जागिर खानको लागि भन्नुभयो भने विशेष जागिर पेसाबाट र विशेष सरकारी स्तरको लेभलबाट तपाईँ माथि बढ्न सक्नुहुन्छ। यस्ता लेभलबाट तपाईँलाई अत्यन्तै फाइदा सफलता मिल्नेछ। र तपाईँको लागि सदा सदाको लागि विशेष गरेर यो महिनामा तर सिंह राशि भएको कारणले गर्दा सदा सदाको लागि तपाईँलाई रातो कलर, अत्यन्तै रातो कलर तपाईँलाई फाप्ने गर्दछ। रातो कलर तपाईँको लागि फेभरेट कलर बन्न सक्नेछ। र त्यस्तै गरेर तपाईँको पूर्व दिशा, दक्षिण दिशा तपाईँको लागि विशेष सफलताका दिशाहरू रहनेछन्। र तपाईँले यदि इष्टमित्र, आफ्नो नालनाता, कुटुम्ब, विवाह, कुनै पनि साझेदारी, पार्टनर या दोस्ती साथीकै बनाउन चाहनुहुन्छ भने अवश्य पनि महिला भए पनि पुरुष भए पनि तपाईँको राशि सिंह छ भने तपाईँले सिंह राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ राशि र वृष राशि र मिथुन राशिसँग तपाईँले आफ्नो सम्बन्ध सुमधुर बनाउन चाहनुभयो भने अवश्य पनि तपाईँलाई यिनी राशिहरूबाट तपाईँलाई विशेष सफलता मिल्नेछ, विशेष राम्रो सम्बन्ध रहन सक्नेछ। र विशेष गरेर तपाईँले मकर, मीन र कर्क राशिसँग खासै राम्रो सम्बन्ध नबनाउनु होला, किनकि यी राशि तपाईँको लागि घातक सिद्ध हुनेछन्।
यदि स्वभाव विचारमा केही मेलमिलाप हुँदाहुँदै पनि तपाईँलाई जीवनमा फाइदाको त्यति स्थिति नरहने खालको स्थिति यहाँ ग्रह गोचरबाट देखिएको छ। र त्यस्तै गरेर तपाईँको लागि सूर्यको मूलाङ्क भनेको तपाईँको लागि सूर्यको अङ्क 1 हो अङ्क ज्योतिष अनुसार। हुन त तपाईँको मूलाङ्क अथवा तपाईँको भाग्य अङ्क निकाल्नको लागि तपाईँको जन्ममिति, जन्मकुण्डली तपाईँको चाहिन्छ, तपाईँको जन्म तारिक पनि चाहिन्छ। तर यहाँ मैले सूर्यको आधारमा तपाईँको ग्रहको राशिको स्वामीको आधार भन्नुपर्दा ग्रहको अङ्क भनेको सूर्यको अङ्क 1 अङ्क हो। र 1 अङ्क भन्नाले तपाईँलाई कुनै पनि माध्यमबाट तपाईँले कुनै पनि लटरी सेवा यताउता केही त्यस्ता नम्बर सम्बन्धी केही गर्न चाहनुहुन्छ अथवा भाग्य चिट्टा या कुनै फोन नम्बर या गाडी नम्बर त्यस्तै केही लिन चाहनुहुन्छ भने र तपाईँलाई नम्बरको खाँचो आवश्यकता केही परेको छ भने त्यस्ता बेलामा तपाईँले अवश्य पनि एक अङ्क र त्यस्तै गरेर विशेष अङ्क 1 अङ्क राख्नुहोला। र कुनै पनि महिनाको तपाईँलाई 1 गते, 10 गते र 28 गते तपाईँको लागि 1, 10 र 28 गते तपाईँको लागि अत्यन्तै सफलता र विशेष दिन रहनेछ। यस दिन तपाईँले कुनै नयाँ कार्य केही गर्न चाहनुभयो भने अवश्य पनि तपाईँलाई यस महिनामा सफलता यिनै तारिकहरूमा सफलता मिल्नेछ। अवश्य यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी प्रेरणादायी भिडियोहरू देख्न, सुन्न, हेर्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हुनुहुन्छ अवश्य पनि कृपया जानकारी दिनुहोला कमेन्टद्वारा। हामीलाई हजुरले यसो गर्नाले हामीलाई अत्यन्तै हौसला बढ्नेछ। र कति कहाँ कहाँबाट खोज गरेर दुःख पाएर तपाईँको लागि यति भिडियो बनाएको छु, अवश्य पनि एउटा लाइक त बन्छ नै। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा चाहिँ भिडियो पुर्याइदिनु होला। र आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, विस्तृत रूपमा तपाईँले आफ्नो कुण्डली विश्लेषण गर्न, एनालाइसिस गर्न चाहनुहुन्छ भने अवश्य पनि विशेष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। यदि फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ अथवा युट्युब मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज पनि म प्रस्तुत भइसकेको छु तपाईँको कन्या राशिफल लिएर। र यो राशिफल रहेको छ मासिक, तपाईँको मासिक राशिफल हो र यो 2079 सालको कार्तिक महिनाको राशिफल लिएर प्रस्तुत भइसकेको छु म ज्योतिषी तारानाथ भण्डारी। अवश्य पनि यो भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला, भिडियो स्किप नगरिकन हेरिदिनु होला, किनकि यो विशेष राशिफल तपाईँको लागि मैले तयार गरेको छु विशेष खोज गरेर। र यस्तो राशिफल, यस्तो फलादेश तपाईँले अन्य भिडियोमा कहीँ पनि सुन्न पाउनुहुने छैन यदि विस्तृत रूपमा मासिक राशिफलको लागि, र तपाईँले विशेष रूपमा सुन्न सक्नुहुनेछ। अवश्य पनि ध्यान दिएर सुन्नुहोला। हजुरको राशि रहेको छ कन्या राशि र कन्या राशिको स्वामी रहेका छन् बुध देवता। र यो महिनामा तपाईँको राशि लग्नमा, राशि कुण्डलीमा लग्न स्थानमा नै सूर्य, बुध, शुक्र विराजमान रहेका छन् र त्यस्तै गरेर धन स्थानमा चन्द्रमा र केतु विराजमान रहेका छन् भने पञ्चम स्थानमा शनि देवता रहेका छन्। सातौं स्थानमा जहाँ कि दाम्पत्य जीवनमा स्थानमा तपाईँको लागि बृहस्पति रहेका छन् र अष्टम आयु स्थानमा राहु देवता रहेका छन् र त्यस्तै गरेर भाग्य स्थानमा तपाईँका मङ्गल देवता रहेका छन्। यस्तो योगमा के हुन्छ त अब भन्नुपर्दा यदि तपाईँको लग्नको मालिक लग्नमा नै छ भने यो महिनामा तपाईँले विशेष किसिमको मान सम्मान, सत्ता, अधिकार र प्रतिष्ठा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको बौद्धिक क्षमतामा अत्यन्तै वृद्धि हुनेछ, किनकि बुद्ध देवता तपाईँको राशिको स्वामी बुद्ध देवता नै बौद्धिकताका कारक ग्रह हुन् र तपाईँको बुद्धिमा तीक्ष्णता बुद्धि, तपाईँको कम्प्युटर समान तपाईँको दिमाग रहनेछ र सूर्यको साथमा रहेका छन्। सूर्य बुधादित्य नामक राजयोग पनि निर्माण भएको छ र बुध शुक्रको यहाँ लक्ष्मी नारायण योग पनि बन्न गएको छ। यो महिनामा तपाईँले मनज्ञ सोचेभन्दा बढी तपाईँले धनको आम्दानी गर्न सफल रहन सक्नुहुनेछ। विशेष गरेर तपाईँलाई आत्मबलमा पनि अत्यन्तै उन्नति प्रगति हुनेछ, आत्मबलमा तपाईँलाई वृद्धि हुनेछ। यो वर्ष यो महिनामा तपाईँलाई अत्यन्तै आत्मबलमा तपाईँलाई कुनै पनि आफ्नो निर्णय लिनु पर्दाखेरि यदि स्वाभिमान तपाईँ बन्नुहुन्छ कि आफ्नो निर्णय आफै लिन सक्नुहुन्छ, कसैलाई हात जोड्न, कसैलाई सल्लाह लिनु पर्दैन। तर यसको अर्थ घमण्ड नगर्नुहोला, किन यानि कि गम्भीरतापूर्वक सोच विचार गरेर सबैको कुरा सुनेर आफ्नो निर्णय आफै लिनुहोला। र त्यस्तै गरेर धनस्थानमा रहेका यो हप्ता तपाईँको लागि धनस्थानमा जुन बेला तपाईँले सुन्दै हुनुहुन्छ तपाईँ त्यति बेला तपाईँको राशिमा चन्द्रमा द्वितीय स्थानमा रहेका छन्। यो हप्ता तपाईँको लागि अत्यन्तै राम्रो धनकारक रहेका छन्। मातृ सुख, धन सुख, नालनाता, इष्टमित्र, साहित्य सिर्जना, कवित्व यस्ता सृजनशीलतामा तपाईँको वृद्धि हुनेछ।
तर कतै कतै चन्द्रमाको साथमा केतु पनि रहेको कारणले गर्दा कतै कतै वाणीमा कटुता पनि रहन सक्नेछ। वाणीमा भने अवश्य पनि ख्याल गर्नुहोला। आफन्तहरूमाझ आफ्नो नाल नाता कुटुम्ब स्थानमा केतु विराजमान रहेको कारणले गर्दाखेरि आफन्तहरूसँग अत्यन्तै सुमधुर सम्बन्ध बनाएर तालमेल बनाएर कुरा गर्नुहोला। विशिष्ट आफ्नो वाणीमा अत्यन्तै नियन्त्रण राख्नुहोला, किनकि वाणीको कारणले गर्दा कुनै पनि कामहरू यहाँ बिग्रन सक्ने सम्भावना रहेका छन्। र त्यस्तै गरेर अष्टम स्थानमा रहेका राहु देवताका कारणले गर्दा तपाईँलाई कुनै पनि यात्रामा निस्कँदाखेरि अत्यन्तै ओम राम राहवे नमः भनेर राहु देवताको प्रार्थना स्तुति गरेर मन मन खाली हुँदाखेरि ओम राम राहवे नमः जप्दै हिँड्दै गर्नुहोला, किनकि तपाईँलाई यात्रामा अत्यन्तै दुर्घटनाको योगहरू बन्न गएका छन् यो महिनामा। अन्य सबै प्रकारका फलहरू यहाँ राम्रा छन्, तर यो यात्राको लागि र कुनै कार्यमा अलिकति केही विलम्ब कि अडचनहरू आउनेछन्। तर अडचनहरू विलम्बहरू हुँदाहुँदै पनि अनेक प्रकारका सामनाहरूको चुनौती गर्ने पनि तपाईँले शक्ति प्राप्त गर्नुहुनेछ, किनकि केन्द्र स्थानमा सूर्य बुध शुक्र लग्नमा र त्यस्तै गरेर सातौँ स्थानमा पनि तपाईँको दैनिक रोजगार, बिजनेस पार्टनर, दाम्पत्य क्षेत्र यस्ता प्रेमिल भावमा पनि तपाईँको बृहस्पति देवता स्वराशि भएर बसेका छन् र जहाँ शुक्रको उच्च दृष्टि पनि रहेको छ। यस कारणले गर्दा अत्यन्तै मालव्य नामक पञ्चमहापुरुष जस्तै खालको एउटा मालव्य नामक योग पनि बन्न गएको छ। यो महिनामा तपाईँले अनेक प्रकारको सुख पनि भोग गर्नुहुनेछ र विशेष गरेर दाम्पत्य जीवनबाट, ससुराली पक्षबाट, पत्नीको तर्फबाट पनि तपाईँले यो महिनामा अत्यन्तै राम्रो मनकी आम्दानी गर्न सक्नुहुनेछ। विशेष व्यापारबाट कुनै लघु उद्योग त्यस्तो केही धन्दाहरू गर्नुभएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि यो महिना अत्यन्तै राम्रो रहेको छ तपाईँलाई। तर नयाँ दोकान खोल्नको लागि भने उद्घाटन भने नगर्नुहोला, किनकि यस समयमा शुक्र अस्त रहेका छन्। मङ्सिर नलागिकन तपाईँले कुनै पनि नयाँ कार्य नगर्नुहोला। नयाँ सामान, गाडी, बाइक, फ्रिज जस्ता ठुल्ठुला महँगा महँगा आइटमहरू किनेर नल्याउनुहोला। घरायसी सामान्य खर्चको बाहेक अरू अन्य यस्ता कुनै पनि उत्कृष्ट किसिमका सामानहरू, मूल्यवान वस्तुहरू नकिन्नुहोला। ल्यापटप, ठुल्ठुला महँगा महँगा फोनहरू पनि सकभर यो महिनामा यो शुक्र अस्तमा नकिनेको राम्रो हुन्छ, किनकि र विशेष गरेर तपाईँले यो महिनामा पञ्चम स्थानमा तपाईँको शनिदेव आफ्नै घरमा रहेका छन्। शिक्षा क्षेत्रको लागि भने अत्यन्तै राम्रो रहेको छ। यदि टेक्निकल क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ अथवा साइन्स अथवा विशेष विदेशी भाषा कुनै पढ्दै हुनुहुन्छ भने विशेष तपाईँलाई सफलता मिल्नेछ र तपाईँको भौतिक क्षमतामा वृद्धि त यो महिनामा हुने नै छ। र वैदेशिक यात्राहरू पनि तपाईँको लागि यो महिनामा बन्नेछन्। कतै विदेश जाने यात्राको सोच गर्दै हुनुहुन्छ अथवा जाने बेला आएको छ भने अवश्य पनि ढुक्क भएर जान सक्नुहुनेछ। र वैदेशिक मार्गबाट पनि तपाईँले यदि अनलाइन मार्फत कुनै त्यस्ता अनलाइनका कामहरू गर्नुभएको छ अथवा सेयर सट्टा लटरी यस्ता भर्नुभएको छ भने पनि या कुनै डिबिसी भर्ने प्रयासमा रहनु गर्नुभएको छ भने पनि अवश्य पनि यस्ता चिजहरूबाट तपाईँलाई सोसियल मिडियाबाट तपाईँलाई विशेष सफलता मिल्न जानेछ। र भाग्यले पनि साथ दिनेछ यो महिनामा, किनकि भाग्य स्थानका स्वामी पनि लग्न स्थानमा गएर बसेका छन् र मङ्गल देवता भाग्यमा रहेका छन्। अलिकति मङ्गल देवता खरो र सेनापति भएको कारणले गर्दा कतैसँग कसैसँग वाद विवाद, धर्म कर्म भने त्यति रुचि नरहला, वाद विवाद हुन सक्नेछ। कसै कुनै आफन्तहरूसँग कतै यात्रामा अथवा तीर्थव्रत कतै जानुभयो भने अवश्य पनि ख्याल गर्नुहोला यात्रामा। फेरि पनि पराक्रम स्थानमा मङ्गलको आफ्नै घरमा दृष्टि रहेको छ, तसर्थ बाहुबल शौर्यमा वृद्धि हुनेछ। साहित्य लेखन सृजनशीलतामा तपाईँको ऊर्जा एकदम ऊर्जा तपाईँमा अत्यन्तै विशेष रहनेछ यो महिनामा। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। तर राहु देवताको र चन्द्र देवताको भने अत्यन्तै आराधना गर्नुहोला, किनकि ओम सोम सोमाय नमः भनेर चन्द्रमाको सोमबार सोमबार एक माला जप्नुहोला। सक्नुहुन्छ भने एक माला, नसके जति सक्नुहुन्छ बाटोमा हिँड्दा उठ्दा खाँदा बस्दा सुत्दा पनि मन मन एउटा गुनगुनाउँदा पनि तपाईँले ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भनेर यसरी चन्द्रमाको मन्त्र गुनगुनाउँदै हिँड्नुभयो भने पनि तपाईँलाई मानसिक सन्ताप, मानसिक चिन्ता, चञ्चलताबाट कुनै पनि सही निर्णय लिनु परेको छ भने यस्ता बेलामा तपाईँले ठन्डा दिमागले सही निर्णय लिन सक्नुहुनेछ। र कुनै पनि प्रकारका दुर्घटनाहरूबाट या भाग्यले साथ नदिने खालका कुराहरू छन् भने कसैले धोका दिने अवस्था रहेको छ भने पनि त्यस्तोबाट पनि तपाईँलाई राहु देवताको आराधना स्थित गर्नाले कसैको षड्यन्त्र, कसैको धोकाधडीबाट तपाईँ बच्न विशेष सफल रहन सक्नुहुनेछ। फेरि पनि लग्न स्थानमा यस्तो राम्रो योग बनेको हुँदाखेरि त्यति धेरै ठुलो समस्या त तपाईँलाई यो महिनामा पर्दैन। र विशेष रूपमा तपाईँलाई सदा सर्वदाको लागि तपाईँको राशि कन्या राशि भएको कारणले गर्दा कन्या राशिको स्वामी देवता बुध देवता हुनुहुन्छ र कन्या राशिका स्वामी बुध भएको कारणले गर्दा बुधको कलर हरियो कलर रहेको छ। तपाईँलाई हरियो कलर मनपर्छ अथवा मन पर्न सक्छ अथवा विशेष रूपमा तपाईँलाई फाइदा गर्छ, यसले मन पराउनु नपर्नु भन्दा पनि विशेष रूपमा कन्या राशिको कलर हरियो कलर भएको कारणले गर्दा तपाईँले एउटा रुमाल भए पनि कमसेकम आफ्नो पासमा हरियो राख्नुहोला अथवा हरियो कपडा नै सिलाएर लगाउनुहोला, सके प्रायः जसो लगाउनु होला, नत्र बुधबार बुधबार भए पनि तपाईँले लगाउनु, किनकि बुधबारका स्वामी बुद्ध देवता हुने गर्दछन्। र बुध भनेको तपाईँको विष्णु भगवानको स्थिति आराधना, तुलसीलाई जल चढाउन सक्नुहुन्छ। बिहान नुहाइधुवाइ गरेर तुलसीलाई जल चढाउनु होला, तर तुलसीलाई आइतबार भने अवश्य पनि नछुनु होला। अन्य बारहरूमा तपाईँले तुलसीलाई जल चढाउन सक्नुहुन्छ, गमलाहरूमा पानी लगाइदिन सक्नुहुनेछ। यति गर्नुभयो भने तपाईँको बुद्धिमा अझ स्मरण शक्ति बढेर जानेछ। काँसको थालमा खाना खानुहोला। काँसको एकदम काँसो भनेको अत्यन्तै बुधको प्रिय पात्र, प्रिय धातु हो।
र त्यस्तै गरेर बहिनीहरूको सेवा सत्कार गर्नुभयो भने पनि तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। मामा माउलीबाट पनि यो महिनामा तपाईँले अत्यन्तै राम्रो कमाउन सक्नुहुन्छ। यो कन्या राशि हुने व्यक्तित्वहरूको लागि मामा माउलीको पनि सुख राम्रो रहनेछ। र यस्तै गरेर तपाईँको लागि कलर भनेको हरियो कलर रहेको छ भने विशेष रूपमा बुधको अङ्क भनेको 5 अङ्क रहेको छ। तपाईँले कुनै पनि अङ्क प्रयोग गर्नु परेको खण्डमा मोबाइल नम्बर, गाडी नम्बर, कुनै पनि यस्ता नम्बरहरू, कुनै लक्की नम्बर तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँको लागि जीवनभरको लागि लक्की नम्बर भनेको तपाईँको लागि बुधको अङ्क ज्योतिष अनुसार 5 अङ्क रहेको छ। 5 गते, विशेष गरेर 5 गते, 14 गते र 23 गते तपाईँले कुनै पनि महिनाको 5, 14 र 23 गते तपाईँले कुनै विशेष कार्य गर्दै हुनुहुन्छ भने अवश्य पनि सफलता मिल्नेछ र विशेष रूपमा तपाईँलाई यी तारिकहरूमा, यी गतेहरूमा तपाईँलाई विशेष लाभदायक पनि रहनेछ। कुनै न कुनै खुसीका खबरहरू, केही न केही सफलताका निशानीहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ यी गतेमा। र त्यस्तै गरी यदि तपाईँले कुनै पनि मित्रता गर्न चाहनुहुन्छ भने तपाईँको दिशा भनेको तपाईँलाई जहिले पनि तपाईँलाई कन्या राशिको व्यक्तित्वलाई दक्षिण दिशा तपाईँलाई 1 नम्बरमा रहनेछ र पूर्व दिशा 2 नम्बरमा रहनेछ। त्यस्तै गरेर पश्चिम दिशा भनेको तपाईँको लागि तेस्रो नम्बर रहेको छ भने उत्तर दिशामा 4 नम्बर, चौथो नम्बरमा रहेको छ। कुनै पनि कार्य सम्पादन गर्नुपर्दा, कुनै पनि मित्रता गाँस्नुपर्दा र विशेष रूपमा तपाईँले कुनै पनि विवाह गर्नुपर्दा अथवा विशेष पार्टनर क्षेत्रमा काम गर्नुपर्दा या कसैसँग मित्रता गाँस्नु भएको छ, दोस्ती गर्नुभएको छ भने पनि अथवा गर्न चाहनुहुन्छ भने पनि विशेष रूपमा तपाईँले कन्या राशि, वृश्चिक राशि, धनु राशि, मीन राशि, मिथुन राशि र कर्क राशिसँग तपाईँले तालमेल गराउनुहोला। यी राशिहरूसँग तपाईँले सम्बन्ध राख्नुभयो भने तपाईँको राशि गणना अत्यन्तै यहाँ मिल्नेछ। कसै कुनै पनि राशिबाट राशिको स्वामीहरूमा शत्रुता पऱ्यो भने कहिलेकाहीँ वैचारिक मतभेद हुनसक्छ, खटपट हुनसक्छ, तर पनि तपाईँको लागि भाग्यले निर्धारण गरेको, ज्योतिष शास्त्रले निर्धारण गरेका राशिहरू तपाईँको लागि यिनै नै हुन्। कतिपय चिल्लो घसेर राम्रो मिठो बोल्दैमा कोही दोस्ती आफन्ती हुँदैन। कतिपय गाली गर्दामा पनि तपाईँलाई पिट्दाखेरि तपाईँलाई आएर दुई चार झापड हान्छन् भने पनि तिनले पनि तपाईँको फाइदाको लागि नै हानेका हुन्छन्। यदि राशि मित्रता राम्रो छ भने प्रत्यक्ष रूपमा सामान्य रूपमा उनीहरूले गाली गरे जस्तो देखिए तापनि तपाईँको भलाइको लागि नै र तपाईँको भविष्यमा त्यतिले गर्दा अनेकौँ प्रकारका लाभहरू हुने खालको पनि स्थिति बन्न जानेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू देख्न, हेर्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू छन् भने पनि अवश्य पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, कति बजे हेर्ने गर्नुहुन्छ, तपाईँलाई कति बजे फुर्सद मिल्छ, कस्ता कस्ता भिडियो तपाईँलाई मनपर्छन्, आफ्नो अवश्य पनि झर्को नमानिकन कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। किनकि तपाईँले पनि यति गर्नुभयो भने तपाईँले पनि फ्रीमा यति गर्न पाउनुहुनेछ। हजुरको लागि भनेर मैले यति दुःख गरेर मिहिनेत गरेर भिडियो बनाएको छु, अवश्य पनि एउटा लाइक त बन्छ नै। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा यो भिडियो पुर्याइदिनु होला, जति सक्दो सेयर गरिदिनु होला। यति गर्नुभयो भने म अत्यन्तै आभारी रहनेछु। र तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने विशिष्ट रूपमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा सिक्न सक्नुहुनेछ। आफूले जानेको कुराहरू म सिकाउन पाउँदा अत्यन्तै मलाई पनि खुसी हुने लाग्नेछ। र 98 वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। यदि फेसबुक मार्फत, मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। हवस् त आजलाई बिदा दिनुहोस्, अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहन्छु। हवस् त नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।